विधिको शासन, संवैधानिक मर्यादा र नागरिकका आधारभूत समस्याप्रति वर्तमान सरकार गैरजिम्मेवार बन्दै गएको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगाएको छ। काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले बालेन शाह नेतृत्वको सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको भन्दै तीव्र आक्रोश व्यक्त गरेका छन्। राजसभाको दुई तिहाई नजिकको प्रचण्ड बहुमतको अहंकारका कारण सरकारले राज्यका प्रमुख निकायहरूलाई कमजोर बनाउने, मन्त्रीहरूलाई समेत उपेक्षा गर्ने र आन्दोलनरत नागरिकसँग गरिएका सम्झौताहरू लत्याउने काम गरिरहेको काङ्ग्रेसको दावी छ। काङ्ग्रेस सभापति गगन थापाले लोकतान्त्रिक पद्धतिमा कानुनभन्दा माथि कोही पनि हुन नसक्ने स्मरण गराए। प्रधानमन्त्री बालेन शाहको कार्यशैली नै अराजक भएकोले त्यसको नकारात्मक प्रभाव तल्लो तहसम्म पुगेको थापाको आरोप छ। वर्तमान सरकार र राजसपा नेताहरूको कार्यशैलीप्रति आपत्ति जनाउँदै उनले मुलुकमा अहिलेको जस्तो शासकीय अराजकता पहिले कहिले पनि नदेखेको बताए। उनले मन्त्री र सत्तापक्षका सांसदहरूबाटै सार्वजनिक रूपमा उत्तेजक र धम्कीपूर्ण अभिव्यक्ति आउनुले विधिको शासनलाई चुनौती दिएको बताए। लघुवित्त र सहकारी पीडित, शिक्षक, नर्स र चिकित्सकहरूका माग सम्बोधनमा सरकार गम्भीर नहुँदा नागरिकको भरोसा राज्यबाट टुट्ने खतरा बढेको पनि उनले बताए।
डेमोक्रेसीको आत्मा के हो? डेमोक्रेसीको आत्मा भनेको कानुनको शासन हो। अर्थात् कोही पनि कानुनभन्दा माथि छैन, अर्थात् हामी सबै बराबर छौँ। त्यो विधिको शासनमा कोही पनि माथि छैन भनेपछि सरकार पनि छैन, कोही पनि छैन। त्यो कानुनको शासनबाट देश चल्नका निम्ति सबैभन्दा बढी जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्छ। हाम्रो काम छ, अब प्रतिपक्षको काम छ सरकारले जिम्मेवार बनाउनु। प्रत्येक दिन सुनिन्छ सत्ताधारी पार्टीको सांसदले गएर कहिले कर्मचारी हप्काएको सुनिन्छ, कहिले माननीय मन्त्रीहरूले उत्तेजना दिने खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ। योभन्दा पहिला पनि नदेखेको होइन, तर यस्तो देखेको थिइनँ मैले। जब प्रचण्ड बहुमत प्राप्त हुन्छ, प्रचण्ड बहुमत प्राप्त भएपछि बहुमतको अहङ्कारले कहाँ लाँदो रहेछ भने शासकीय अराजकतातर्फ लिएर जाँदो रहेछ। म अहिले के देखिरहेको छु? म शासकीय अराजकता देखिरहेको छु। सांसदले पनि खुट्टा भात दिन्छु भनेको छ, मन्त्रीले पनि भात दिन्छु भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। प्रधानमन्त्रीले हेर्दा सानो कुरा लाग्छ, प्रधानमन्त्रीले मन्त्री नराखिकन बैठक गरिदिनु भयो, मन्त्रीलाई पनि सनक चढ्यो हिजो राष्ट्र ब्याङ्कको गभर्नर राखिकन बाँकी रहेका ब्याङ्कका मान्छेसँग गफ गरिदिनु भयो। जसले जे मन लाग्यो त्यही गरेको छ।
यसैगरी काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले वर्तमान सरकारले आदिवासी जनजाति, दलित, महिला, गरिब, किसान र सीमान्तकृत समुदायका मुद्दाहरूलाई पूर्णतया उपेक्षा गरेको आरोप लगाए। संसदमा देखिएको वर्तमान सत्ता समीकरण र अङ्कगणितलाई नाटकको संज्ञा दिँदै उनले दुई तिहाई नजिकको बहुमत भए पनि सरकारले वास्तविक जनताको आवाज उठाउन नसकेको तर्क गरे। मुलुकको लोकतन्त्र रक्षा र संविधानमा सबै वर्गको अधिकार सुनिश्चित गर्न नेपाली काङ्ग्रेस नै नेतृत्वदायी भूमिकामा आउनुपर्नेमा उनको दावी छ।
आज जुन खालको नाटक मञ्चन संसदीय अभ्यासमा हामीहरू सिंहदरबारभित्र देखिरहेका छौँ, त्यहाँभित्र टाउको गन्दाखेरि देखिएको दुई तिहाई नजिकको बहुमतले आदिवासी जनजातिको आवाजलाई बोलेकै छैन। यो सत्य कुरा हो, यो हामीले भन्न पर्दछ। दलितहरूको आवाज, महिला, मधेसीको आवाज, गरिब, किसान र मजदुरको आवाज, कसैको आवाज यिनले बोल्ने सकेको पनि छैन र त्यो नैतिक धरातलमा उभिएको पनि छैन। आज तपाईँहरू देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई बचाएर त्यो सुन्दर संसद निर्माण गर्नका निम्ति नेपाली कङ्ग्रेसै सबैभन्दा ठुलो पार्टीको रूपमा आउने वातावरणको लागि तपाईँ हामी नै झुरमुराएर नउठिन्जेलसम्म हाम्रा भूगोलको हाम्रो संवेदनशीलता भनेको तपाईँ हामीलाई कसैले बहकाउमा नराखिकन हामी आफै सङ्गठित भएर लोकतन्त्रलाई बचाउन सक्यौँ भने त्यो दिन दूर छैन जुन दिनलाई नेपाली कङ्ग्रेसले नेतृत्व गर्नेछ अनि हामीले देखेका सपनाहरूलाई हामी व्यवहारमा उतार्नेछौँ।
उता नेपाली काङ्ग्रेसकै सांसद भरतकुमार सुवालले प्रधानमन्त्री बालेन्द्र शाहले आफूहरूलाई भेट नदिएको भन्दै संसदमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद सुवालले प्रधानमन्त्रीले 4 महिनादेखि भेट्नको लागि समय नदिएको भन्दै आपत्ति जनाए। सुदूरपश्चिमका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूलाई भेट्न बोलाउँदा अन्य दलका सांसदहरूलाई बेवास्ता गरेको उनको आरोप छ। उनले प्रधानमन्त्रीलाई भेट्नका लागि गत चैत 21 गते निवेदन दिएको भए पनि हालसम्म भेट नपाएको गुनासो गर्दै सभामुख मार्फत ध्यानाकर्षण गराए।
अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमका राजसभाका सांसदहरूलाई मात्रै भेट्न बोलाउनु भयो, अन्य हामी पार्टीका सांसदलाई बोलाउन हामीलाई बोलाइएन। त्यस्तै मैले चैत्र 21 गते भेट्नको लागि मेरो निवेदन दिएको थिएँ। त्यति बेला म उहाँले सुदूरपश्चिमका सांसदलाई भेट्ने बेला म दाङ गएको थिएँ। मैले त्यसपछि उहाँको कार्यकक्षमा गएर मेरो निवेदन दर्ता गराएर आएको थिएँ। त्यसपछि हामीलाई भेट्ने टाइम आयो। अहिले 4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो, यसमा मेरो घोर आपत्ति छ। हामीलाई अहिलेको जमानामा पनि यस्तो किसिमको व्यवहार पक्षपातपूर्ण यो चाहिँ हुन्छ भने यसको म घोर भर्सना गर्न चाहन्छु।
नागरिकमा बढेको आक्रोश र असन्तोषका बीच प्रतिपक्षी दल काङ्ग्रेसले भने जिम्मेवार बनेर सरकारलाई सम्झौताप्रति जवाबदेही बनाउन दबाब दिने नीति लिएको छ। दुई तिहाई बहुमतको जगमा बनेको बालेन सरकारले प्रतिपक्षी र सरकारवालाहरूले उठाएका यी गम्भीर प्रश्न र शासकीय अराजकताका आरोपलाई कसरी सम्बोधन गर्छ, त्यसले नै आगामी राजनीतिक दिशा तय गर्नेछ।